निफ्टी भिड्स च्यानलद्वारा सञ्चालित लोक सेवा आयोग कम्प्युटर स्किल टेस्ट तयारी क्लासमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी होम ट्याब अन्तर्गतको अलाइनमेन्ट ग्रुपका ऱ्याप टेक्स्ट र मर्ज सेन्टरका अप्सनहरूको बारेमा चर्चा गर्नेछौँ, जसमा पहिलो छ ऱ्याप टेक्स्ट भनेर। अब यो ऱ्याप टेक्स्ट चाहिँ कस्तो कन्डिसनमा युज गर्ने भन्नको लागि चाहिँ कुनै पनि कोलममा लेखिएको टेक्स्टहरू त्यो कोलममा पुरै नदेखिने गरेर बसेमा त्यसलाई दुई लाइन वा तीन लाइनमा अट्ने हिसाबले देखाउनको लागि हामी युज गर्न सक्छौँ। त्यसको लागि ऱ्याप टेक्स्ट युज गर्छौँ। अर्थात् मल्टिपल लाइनमा देखाउनको लागि चाहिँ एउटै सेलको मल्टिपल लाइनमा देखाउनको लागि चाहिँ हामी ऱ्याप टेक्स्ट भन्ने अप्सनलाई युज गर्न सक्छौँ। जस्तै उदाहरणको लागि हामीसँग यहाँ एउटा सिट छ। यो सिटमा यो जुन हेडिङ लेखिएको छ यी हेडिङमा कतिपय टेक्स्टहरू यहाँ राम्रोसँग देखिराखेको छैन। यस्तो कन्डिसनमा हामी यसलाई देखाउनको लागि यो कोलमको यो बोर्डरमा गएर यसरी दुईपटक क्लिक गर्नुभयो भने यो एडजस्ट हुन्छ, यसरी देखिन्छ देख्नलाई। तर यसरी राख्दाखेरि चाहिँ हाम्रो यो कोलमको अर्थात् यो हेडिङको तलपट्टि भएको जुन डाटा छ त्यसको चाहिँ दायाँ बायाँमा जुन स्पेस चाहिँ धेरै खाली देखिरहेको छ, त्यसैले यो हाम्रो सिट त्यति राम्रो देखिएन। यस्तो कन्डिसनमा हामी के गर्छौँ भने यो कोलमलाई तलको नम्बर अनुसार एडजस्ट गराउने कोसिस गर्छौँ। यतिसम्म राख्ने हिसाबले हामीले यसरी तयार गरेको छौँ। अब यहाँनिर जुन नदेखिराखेको टेक्स्ट छ ती टेक्स्टहरूलाई पुरै देखाउनको लागि यसरी सेलेक्ट गर्छौँ र ऱ्याप टेक्स्टमा गएर क्लिक गर्छौँ। यसमा क्लिक गर्ने बित्तिकै हाम्रो नदेखिएको जुन टेक्स्टहरू थियो त्यसलाई चाहिँ त्यही सेलको दोस्रो लाइनमा यसरी देखाइदिने काम गर्छ र यसरी देखाउँदाखेरि हाम्रो यी डकुमेन्टसँग यो हेडिङ पनि म्याचिङ भएको देखिन्छ। यसरी युज गर्न सक्छौँ हामी ऱ्याप टेक्स्ट भन्ने अप्सन। मैले यसलाई अन्डु गरेँ, पहिलाकै कन्डिसनमा फर्काएँ र यसैलाई यदि यो कोलमको विड्थ नघटाइकन वा नबढाइकन हामीले यसैमा नै यी टेक्स्टहरूलाई अट्ने हिसाबले राख्नको लागि चाहिँ यसरी सेलेक्ट गर्न सक्छौँ र यो एलाइनमेन्टदेखिको यो साइडमा यो जुन एरो देखिन्छ यसमा गएर क्लिक गर्नुभयो भने एलाइनमेन्ट सेटिङ अप्सन खुल्छ। यो अप्सनमा यहाँ तलनिर यदि यो सिटको टेक्स्टहरूलाई ऱ्याप टेक्स्ट नगरिकन यतिमा नै सबै टेक्स्ट अट्ने गरेर देखाउने चाहनुहुन्छ भने चाहिँ यसरी सेलेक्ट गर्नुहोस् र यो एलाइनमेन्टको यो साइडमा देखिएको यो एरो जुन छ यसमा गएर क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुभएपछि यो फर्म्याट सेल्सको डायलग बक्स खुल्छ। यसमा एलाइनमेन्ट अन्तर्गत यहाँ तल टेक्स्ट कन्ट्रोलमा रहेको तीनवटा बक्समध्ये यो सेकेन्डको बक्समा श्रिङ्क टु फिट भन्ने अप्सन रहेको छ। यो चेक बक्समा गएर क्लिक गरिदिनुहोस् र ओकेमा क्लिक गरिदिनुहोस्। अब तपाईँको टेक्स्ट यतिमा नै फिट भएर बस्छ, अर्थात् यसले एडजस्ट गराउन अटो एडजस्ट गराउने काम गर्छ फन्टको साइज घटाएर। अब यो श्रिङ्क टु फिट गरिसकेपछि यो टेक्स्टहरू जुन रूपमा सानो भएको छ, अब यी कोलमहरूलाई चाहिँ हामीले यसरी ठुलो बनाइदियो भने त्यो फन्ट साइज पनि आफै इन्क्रिजिङ हुँदै आउँछ। जस्तै यसरी जति ठुलो बनाउनुहुन्छ त्यो अनुसार ठुलो हुँदै आउँछ भने यदि यो कोलमको साइज घटाउने हो भने त्यही अनुसार फन्टको साइज पनि सानो हुँदै जाने हुन्छ। यसरी चाहिँ हामी श्रिङ्क टु फिटलाई युज गर्न सक्छौँ। अहिलेलाई मैले यसलाई पनि अन्डु गरिदिएँ, ऱ्याप टेक्स्टमै राखिदिएँ। अब त्यसपछि मर्ज एन्ड सेन्टर भन्ने अप्सन रहेको छ। यसको लागि चाहिँ मैले यहाँनिर एउटा माथिपट्टि रो थपेको छु। यो मर्ज एन्ड सेन्टरको काम भनेको सेलहरूलाई मर्ज गर्ने अर्थात् सेलहरूलाई जोडेर एउटै बनाउनको लागि चाहिँ हामी मर्ज एन्ड सेन्टर भन्ने अप्सन युज गर्छौँ। कसरी गर्ने त त्यसको लागि जस्तै मैले यहाँनिर एउटा हेडिङ टाइटल टाइप गर्दैछु।
अब यो हेडिङ यहाँनिर हामीले यसरी राखिसकेपछि यी कोलमको साइजहरू यसरी हामीले इन्क्रिजिङ डिक्रिजिङ गर्दाखेरि चाहिँ यसको पोजिसन भनेको सेन्टर नहुन सक्छ, कुनै एक साइडपट्टि देखिन्छ, जस्तै हामी यहाँ देख्न सक्छौँ। तर हामी चाहिँ यो हेडिङलाई चाहिँ सेन्ट्रल अलाइनमेन्टमा नै राखिरहन चाहन्छौँ भने चाहिँ अब यी सेलहरूलाई यसरी सेलेक्ट गर्छौँ र मर्ज एन्ड सेन्टरमा क्लिक गरिदिन्छौँ। यो गर्ने बित्तिकै यो सेन्टर एलाइनमेन्टमा बस्छ। यसलाई मैले भर्टिकली रूपमा सेन्टरमा राखेँ। अब हामीले कुनै पनि कोलमको साइजहरू घटाउने वा बढाउने जुनसुकै काम गरे पनि यसको एलाइनमेन्ट चाहिँ सेन्टरमै बसिरहने हुन्छ। यो कोलमको विड्थले घटी बढी गराउँदैमा केही फरक पर्दैन यस्तो कन्डिसनमा मर्ज एन्ड सेन्टर गरेको खण्डमा। त्यसैले हामी मर्ज एन्ड सेन्टर भन्ने अप्सन युज गर्छौँ। यदि यसलाई मर्ज नगरिकन पहिलेकै कन्डिसनमा फर्काउने हो भने यसलाई अनमर्ज गर्न सक्छौँ हामी। त्यसको लागि यो पोइन्टमा गएर क्लिक गर्नुहोस् र अहिले हामीले फर्स्टमा मर्ज एन्ड सेन्टर गरेको छौँ। अब यो अन्तिममा एउटा अप्सन छ अनमर्ज सेल्स भन्ने, यसमा क्लिक गरिदिनुहोस्, अनमर्ज हुन्छ। हाम्रो हेडिङ अब फर्स्ट सेलमा गएर बसेको छ। मर्ज गर्नको लागि सिधै यसैमा क्लिक गर्न सक्नुहुन्छ। यसरी मर्ज र अनमर्ज अप्सनलाई हामीले युज गर्न सक्छौँ, मर्ज एन्ड सेन्टर र अनमर्ज सेल्स भन्ने अप्सनलाई। अब बाँकी दुईवटा अप्सन छ यो दुई यसमा अन्तर्गत मर्ज एक्रस र मर्ज सेल्स भनेर रहेको छ। अब फर्स्टमा मर्ज एक्रसको बारेमा हामी चर्चा गर्छौँ। यसको लागि जस्तै हामीसँग यहाँनिर यस्तो किसिमको डेटा रहेको छ। अब मलाई चाहिँ यो दुईवटा सेलहरूलाई जोड्नुपर्ने छ भने यसरी सेलेक्ट गर्छौँ र मर्ज एन्ड सेन्टर गर्न सक्छौँ हामी। यसैमा गएर क्लिक गरिदिन्छौँ, यो दुईवटा सेलहरू जोडिसकेको छ। अब यस्तै गरी यी सबै सेलहरूलाई हामीले यस्तै किसिमले मर्ज गर्नुपर्ने भयो भने हामीले के गर्नुपर्ने हुन्छ भने माउसको कर्सरलाई यहाँनिर लग्यो भने माउसको कर्सरलाई हामी देख्न सक्छौँ अहिले मोटो खालको प्लस देखिराखेको छ भने माउसको कर्सरलाई यो पोइन्टको कर्नरमा राख्यो भने पातलो प्लस देखिन्छ। यस्तो पातलो प्लस आएपछि क्लिक गरेर तलसम्म ड्र्याग गर्नुभयो भने सबैमा त्यही फर्मेटले बस्ने हुन्छ, अर्थात् त्यो दुई दुईवटा सेललाई मात्रै यसले मर्ज गर्ने काम गर्छ। एउटा तरिका यो हुन्छ भने अर्को तरिका मैले अन्डु गरेँ कन्ट्रोल जेड। अर्को तरिका भनेको यी सेलहरूलाई पनि यसरी सेलेक्ट गर्नुहोस् र मर्ज एन्ड सेन्टरमा क्लिक गर्नुहोस्। यहाँनिर मर्ज एक्रस भन्ने अप्सन जुन छ यसमा गएर क्लिक गरिदिनुहोस्। त्यसमा क्लिक गरिसकेपछि पनि यसरी मर्ज एक्रस गर्ने काम गर्छ। त्यसको लागि युज गर्छौँ मर्ज एक्रस भन्ने अप्सन हामी। त्यसपछि अर्को भनेको मर्ज सेल्स भन्ने छ। यो भनेको चाहिँ धेरै सेलहरूलाई हामी जोड्नको लागि युज गर्न सक्छौँ। जस्तै यति सेललाई चाहिँ हामीले जोड्नुपर्ने कन्डिसन आयो भने सेलेक्ट गर्छौँ र यसैमा गएर मर्ज सेल्समा गएर क्लिक गर्नुभयो भने ती सेलहरूलाई जोडिदिने काम गर्छ। र यसलाई फेरि अनमर्ज गर्नुपर्ने भयो भने यसैमा क्लिक गरेर अनमर्ज सेल्समा क्लिक गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामी एलाइनमेन्ट ग्रुपका ऱ्याप टेक्स्ट र मर्ज एन्ड सेन्टरका अप्सनहरूलाई युज गर्न सक्छौँ। ओके, मैले भिडियोलाई यतिमै एन्डिङ गरेँ। यदि तपाईहरुलाई यो भिडियो मन परेमा लाइक गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस् र निफ्टी भिड्स च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.